लामो समय सेलाएको उपसभामुख इन्दिरा राणा मगरको बहिर्गमनको विषय मंगलबार एकाएक चर्चामा आयो। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पुनर्विचारका लागि संसदमा फिर्ता गरेपछि भित्रभित्रै पाक्दै गरेको उपसभामुख र संवैधानिक परिषदमा बहुमतको विषय मंगलबार सत्तारूढ दलहरूको बैठकमा एकाएक पोखिएको छ। सरकारका प्रमुख दुई घटक नेतृत्वकर्ता दल नेकपा एमाले र अर्को सत्ता साझेदार नेपाली कङ्ग्रेसले उपसभामुखमा भागबण्डा गर्दै रासोपा नेत्री समेत रहेकी राणा मगरलाई हटाउने उद्देश्यसहित प्रक्रिया थालेका छन्। संवैधानिक परिषदमा बहुमत नजुट्दा नियुक्तिहरूमा कठिनाई हुन थालेपछि सत्तापक्षले उपसभामुख राणा मगरलाई पदबाट हटाउने कसरत थालेको हो। सोमबार साँझ नेपाली कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताको बैठकबाट सहमति गर्दै उपसभामुख राणा मगरलाई हटाएर सत्तापक्षको बहुमत जुटाउने गरी दुई दलले अभ्यास थालेका हुन्। यसअघि संवैधानिक परिषदको बैठक बस्दा उपस्थित सदस्य संख्याको बहुमत जुटाएर नियुक्ति गर्न सकिने विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि शीतल निवास पठाइएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक फिर्ता पठाइदिएका थिए। राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि एमाले फेरि हुबहु पारित गरेर पठाउने प्रयास गर्दा नेपाली कङ्ग्रेसले असहमति जनायो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा बहुमत नजुट्दा काम गर्न अप्ठ्यारो भइरहेको गुनासो गरिरहेका थिए। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्ष गरी 6 सदस्य हुन्छन्, जसमा अहिले प्रधानमन्त्री ओली र सभामुख देवराज घिमिरे मात्रै सत्तापक्षका सदस्य छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख राणा मगर विपक्षी दलका हुन्। राष्ट्रिय सभाका अध्यक्ष दाहाल माओवादी केन्द्रबाट र उपसभामुख राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई तटस्थ मानिन्छ, यद्यपि प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुने परम्परा छ। यही कारण कङ्ग्रेस एमाले उपसभामुख राणा मगरलाई पदबाट विदा गरेर संवैधानिक परिषदमा बहुमत जुटाउने प्रयास गरेको देखिन्छ। उपसभामुख काङ्ग्रेसलाई दिएर संवैधानिक परिषदमा उपस्थित गराउने तयारी पनि सत्तापक्षको छ। अहिले रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक विरुद्ध निशाना साधेर लगातार आन्दोलन गरिरहेको छ। गृहमन्त्रीमाथि नैतिक प्रश्न उठाउँदै रासोपाले संसद बैठक लगातार बहिष्कार गर्दै आइरहेको छ। रासोपाबाटै उपसभामुख बनेकी राणा मगरमाथि काङ्ग्रेस एमाले उठाउन खोजेको प्रसङ्ग पनि भिजिट भिसासँगै जोडिन्छ, जुन 2.5 वर्ष पुरानो आरोप हो। उपसभामुख राणा मगरले अमेरिकामा हुने एक कार्यक्रममा सहभागी हुने भन्दै असम्बन्धित व्यक्तिका नाममा भिजिट भिसा उपलब्ध गराइदिन आफ्नै लेटरप्याड दुरुपयोग गरेर अमेरिकी दूतावासलाई सिफारिस पत्र लेखेकी थिइन् ऊ बेला, जुन कुरा गत वर्ष बाहिरिएको थियो। त्यही बेला काङ्ग्रेस र एमालेका सांसदहरूले यस विषयमा कुरा उठाउँदै उपसभामुख राणा मगरको राजीनामा पनि मागेका थिए। तर त्यो बेला त्यसै सामसुम भयो। त्यसबेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यस विषयमा उजुरी पनि परेको थियो। अहिले काङ्ग्रेस र एमाले त्यही विषयलाई आधार बनाएर उपसभामुख राणा मगरलाई पदबाट हटाउने तयारी गरिरहेका हुन्। नेपालको संविधानको धारा 91 को उपधारा 6 ग अनुसार सभामुख उपसभामुखले पद अनुकूल आचरण नगरी प्रतिनिधि सभाको 2/3 बहुमतबाट पारित भएमा पदबाट हट्ने व्यवस्था छ। यस्तै प्रतिनिधि सभा नियमावली 2079 को नियम 210(1) बमोजिम सभामुख उपसभामुखले पदीय आचरण अनुकूल काम नगरेको भन्ने सूचना दिनुपर्ने र त्यो सूचना नियम 212 को उपनियम 4 बमोजिम 2/3बाट पारित भए पद मुक्त हुने व्यवस्था छ। अब काङ्ग्रेस एमाले उपसभामुख राणा मगरलाई हटाउन कसरत सुरु गरेको यिनै व्यवस्था अन्तर्गत देखिन्छ। त्यसका लागि दुवै दलले मङ्गलबार आफ्ना सांसदका हस्ताक्षर सङ्कलन सुरु गरिसकेका छन्। एमाले त काठमाडौँ बाहिर रहेका आफ्ना सांसदहरूलाई काठमाडौँ आउन उर्दिनी जारी गरिसकेको छ। काङ्ग्रेस एमाले चाहेर मात्रै पनि उपसभामुखलाई हटाउन 2/3 मत पुग्दैन। अहिले प्रतिनिधि सभामा 274 सिट छ, 2/3 जुटाउन 183 सिट चाहिन्छ। त्यसमध्ये काङ्ग्रेसको 88 र नेकपा एमालेको 79 सिट छ, जोड्दा 167 पुग्छ। दुवैका एक एकजना सांसद निलम्बनमा छन्, त्यसैले मतदानमा सबै सहभागी भए पनि 165 मात्रै हुन्छ। 2/3 पुग्न 18 सिट कम हुन्छ, जसका लागि अन्य साना दलको सहयोग आवश्यक छ।
यसका लागि पनि काङ्ग्रेस एमाले सरकारमा रहेका, समर्थन गरिरहेका र पहिले समर्थन गरेका दलहरूसँग पनि संवाद अघि बढाइसकेका छन्। मङ्गलबारको बैठकमा सरकारमै रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले उपसभामुख राणा मगरलाई हटाउने प्रस्तावमा समर्थन जनाइसकेका छन्। लोसपासँग 4 र जसपासँग 7 जना सांसद छन्। यस्तै सरकारलाई समर्थन गरिरहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि समर्थन जनाउन सकिने वचन दिएको बुझिएको छ। जनमतका 6 जना सांसद छन्। केही समयअघि सरकारलाई दिएको समर्थन फिर्ता लिएका नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले पनि उपसभामुख राणा मगरलाई पदबाट हटाउने विषयमा समर्थन गर्न ग्रीन सिग्नल दिएको बुझिएको छ। जसपा नेपालसँग 5 र नौवपासँग 4 जना सांसद छन्। तर यी दलहरूले उपसभामुख हटाउँदा आफ्नै किसिमले बार्गेनिङ गर्ने अवस्था भने हुन सक्छ। उता विपक्षमा रहेका माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले उपसभामुख राणा मगरलाई हटाउने प्रयासको विरोध गरिरहेका छन्। मङ्गलबार नै बैठक बसेर उनीहरूले सरकारलाई यस्तो गल्ती नगर्न सचेत गराएका छन्। उपसभामुख राणा मगरलाई पदबाट हटाउने सूचना तत्काल संसद सचिवालयमा दर्ता भने नहुने भएको छ। विशेष गरी सत्तारूढ दल काङ्ग्रेसभित्रै मतभिन्नता र अन्य साना दल निर्णयमा पुगी नसकेकाले तत्काल संसद सचिवालयमा सूचना दर्ता हुने सम्भावना कम रहेको स्रोत बताउँछ। अहिले उपसभामुख राणा मगर आफै पनि अमेरिकाको भ्रमणमा छिन्। उनी विदेशमा रहँदा नेपालमा सूचना दर्ता भए राम्रो सन्देश नजाने पनि सत्तापक्षका दलहरूको निष्कर्ष छ। उनी भदौ 13 गते मात्रै स्वदेश फर्कने तालिका रहेको छ। त्यहाँबाट फर्किएपछि अहिलेको कसरतले एक रूप लिने देखिन्छ।